चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ अप्सरी वेगम, नेपाली महिला क्रिकेट खेलाडीको रूपमा परिचित अप्सरी वेगमसँग आज हामी विशेष गरेर उहाँको खेल जीवनको यात्रा आजका दिनसम्म आइपुग्दा अप्सरी वेगम जसरी नेपाली क्रिकेटमा महिलाको जुन एउटा अग्रस्थान छ त्यहाँ कसरी आइपुग्नुभयो, यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्ते।
मैले चौतारी संवादको आरम्भ यहाँबाट गरेँ। बहिनी, यो क्रिकेट खेलमा तपाईँ कसरी प्रवेश गर्नुभयो त्यहाँबाट कुरो सुरु गरौँ।
फर्स्ट अफ अल त म भन्नै पर्दा अब लाइक स्कुल पढ्दै थिएँ तब मलाई एकदमै मतलब सानैदेखिको सोख थियो कि मलाई क्रिकेट खेल्नुको लागि कसरी म प्र्याक्टिस गरौँ के गरौँ भनेर मात्रै सोच्थेँ। जब म प्र्याक्टिसबाट घर फर्किँदा पनि लाइक दिदीहरू ग्राउन्डमा खेल्दाखेरि हेरिरहेको थिएँ, हेर्दै छुट्टीमा हेर्दै घर फर्किन्थेँ। म पनि अरूले खेलेको म पनि खेल्नु पाएँ जस्तै फिल हुन्थ्यो मलाई पनि।
अरूले खेलेको?
अनि जब घरमा गएँ मम्मीले भन्नुभयो मलाई कि सबैको छोराछोरी खेल्दैछ तिमीहरू पनि केही गर भनेर भन्नुभयो। झन् यसरी सपोर्ट पाएँ। अनि मैले भनेँ मम्मीलाई कि त्यहाँ क्रिकेट खेलाउँदै हुनुहुन्छ त्यहाँ गएर भनिदिनु। अनि त्यहाँदेखिको म त्यहाँ क्रिकेट खेल्नु थालेको होइन।
त्यो बेला तपाईँ कति कक्षामा पढ्नुहुन्थ्यो?
म त सानैमा सिक्समा।
सिक्समा पढ्न सुरु गर्दादेखि तपाईँले क्रिकेट खेलमा तपाईँलाई भित्रैदेखि म पनि यो क्रिकेट खेल्छु भन्ने लाग्यो, त्यहाँबाट तपाईँले खेलको आरम्भ गर्नुभयो होइन? पहिलो दिन के भयो भन्नु त, तपाईँ जब ब्याटहरू किन्नु पर्यो होला कि अथवा किन्नु पर्दैन थियो कि, त्यो पहिलो दिन क्रिकेट जसले सिकाउँदै हुनुहुन्थ्यो त्यहाँ पुग्दाको त्यो क्षण सम्झिनुहोस् त।
अब फर्स्ट अफ अल त अब त्यहाँ जानु बित्तिकै त अब त्यो फर्स्टै टर्नमा त ब्याटिङहरू त गराउनु भएन होइन। फर्स्ट सिकाउनु भयो यस्तो यसरी गर्नुपर्छ यसरी फर्स्ट रनिङहरू यत्तिकै भयो। अनि कति कति दिनसम्म त यत्तिकै अब प्र्याक्टिस पनि गरिँदैन थियो किनभने बसेर फर्स्ट अफ अल त अब सिनियर दिदीहरूले कसरी गर्नुहुन्थ्यो भनेर हो त्यही हेर्थेँ, वाच गर्थेँ कसरी खेल्नुहुन्छ के गर्नुहुन्छ भनेर। अनि तब कोचले बिरु श्रेष्ठ कोच हामीहरूको हुनुहुन्छ उहाँले मलाई सिकाउनु भयो होइन। अनि अलिअलि गर्दै म यो ठाउँमा आएँ।
भनेको बिचमा क्रिकेट खेल्दा यसरी कुद्नु पर्दो रहेछ, यसरी बलिङ गर्ने, यसरी ब्याटिङ गर्ने भनेर बिचमा त्यस्तो नखेलौँ नखेलौँ चाहिँ लागेन फेरि?
होइन, त्यस्तो त केही फिलै भएन, नखेलौँ त फिलै भएको थिएन। एकदमै मतलब राम्रो लाग्थ्यो क्या। म त्यहाँ प्र्याक्टिस सकेर पनि घरमा गएपछि मतलब त्यहाँ घर अगाडि रोडमा साथीहरूसँग खेल्थेँ क्या, केटाहरूसँग। अब उनीहरूले बलिङहरू गरिदिन्थ्यो, म ब्याटिङहरू गर्थेँ। त्यस्तो त मलाई कहिले पनि फिल भएन कि छोडौँ छोडौँ जस्तो त कहिले पनि फिल भएन, किनभने खेलौँ खेलौँ नै लाग्यो।
सधैँभरि खेलौँ खेलौँ नै जस्तो लाग्यो। पहिलो म्याच कहिले खेल्नुभयो?
पहिलो म्याच त त्यही इन्टर स्कुलबाटै मैले स्टार्ट गरेँ होइन। त्यहाँपछि इन्टर स्कुलबाट स्टार्ट गरेँ। त्यहाँपछि म यहीँ अन्डर 19को त्यो सेलेक्सनमा परेको थिएँ। अनि त्यसमा चाहिँ म जानु पाइनँ होइन।
किन?
यतिकै अब मेरो एक्जाम पनि पऱ्यो, त्यही भएर म घर आएँ एक्जाम दिनुपर्छ भनेर। फर्स्ट अफ अल त पढाइ उयो हो भनेर चाहिँ म चाहिँ अब बल्ल बल्ल अब त्यति बेला त फर्स्ट सानै थिएँ, अब बुद्धि त आउँदैन थियो नि त। अब मैले चाहिँ एक्जामै दिन्छु भनिकन मैले चाहिँ छोडेँ। अनि
पहिलो म्याच कहिले खेल्नुभयो अथवा आफूलाई धेरै खुसी लागेको नि क्रिकेट खेल्न, त्यो जुन तपाईँको उत्सुकता थियो त्यो उत्सुकताले गर्दा तपाईँ एउटा क्रिकेट खेलाडी बन्नुभयो, तपाईँले त्यो खुसीको क्षण भन्नुहोस् त, पहिलो खुसीको क्षण हुन्छ नि मान्छे खेलाडी भएर जितेका बेलाको।
फर्स्ट अफ अल त हामीले त्यही अन्डर 19 हामीले फाइनल जित्दाखेरि काठमाडौँमा तब मलाई एकदम खुसी लागेको थियो, किनभने अब सानै थिएँ त्यति बेला होइन। अब यसरी खेल्नु पर्दो रहेछ। अब फर्स्ट म्याच खेल्नु जाँदा त अब ब्याटिङ जाँदा त डर त लागिहाल्छ होइन। अब मलाई एक डर फिल भइरहेको थियो। अनि जब अब एकदमै त्यो पुरै भाइटल म्याचै भएको थियो क्या। अनि सबैजनाले जुन एउटा जोसले उयो हामीले विन गऱ्यौँ त्यो चाहिँ एकदमै मलाई खुसी लागेको थियो क्या। अनि जब म नेपाल टिममा परेँ तब चाहिँ मलाई आफ्नो देशको जर्सी लगाउनु पाउँदा चाहिँ एकदमै खुसी फिल भएको थियो होइन।
नेपाली खेलाडी भएर आफ्नो देशको जर्सी लाउँदा तपाईँलाई झन् धेरै गौरव भयो होइन?
हजुर।
भनेपछि नेपालमा नि महिलाहरू अब सबै खेलाडीहरूलाई अब महिलाहरूको विशेष गरी तपाईँ क्रिकेट खेलाडी हुनुहुन्छ, क्रिकेट खेलमा महिलाहरूको सहभागिता भनौँ न यहाँ आशाजनक छ कि निराशाजनक छ कि, अथवा तपाईँहरू जुन ढङ्गले खेल्दै हुनुहुन्छ क्रिकेट खेलेर देशको नाम राख्छौँ भन्दै हुनुहुन्छ, तपाईँहरूलाई सपोर्ट चाहिँ कस्तो छ?
एउटा खेलाडी भएर बाँच्न सकिने हौसला पाइने भनौँ न, अब राज्यको तर्फबाट पनि तपाईँहरूलाई कस्तो सपोर्ट छ?
अहिले त अब भन्नै पर्दा एकदमै राम्रै भइरहेको छ क्रिकेट होइन। अब जुन फर्स्ट फर्स्ट अब पहिले अब सिनियर दिदीहरूले अब खेलेर यहाँसम्म आउनुभयो, उहाँहरूलाई चाहिँ अलिकति अब मेहनत गर्नुभयो, हार्डवर्क गर्नुभयो, अब त्यो त्यति बेला त्यस्तै थियो होइन। अहिले चाहिँ जब यो हामीहरूको क्यान बन्यो होइन, तब चाहिँ एकदमै लाइक अब लकडाउनमा पनि अब प्रायः त घरमै बसिन्छ होइन, उहाँहरूले चाहिँ एकदमै मतलब लकडाउनमा पनि म्याचहरू भयो, अब सेलेरीहरू भयो, उहाँहरूले चाहिँ एकदमै प्रोभाइड गरिराख्नु भएको छ। नभए त त्यस्तै हो भने अब के अरे कसलाई चासो पनि हुँदैन थियो, जस्तो अब केटालाई जस्तो यो म्याचहरू दिँदो रहेछ, हामीलाई पनि त्यस्तै अहिले फेसिलिटी दिइराख्नु भएको छ क्या।
एकदमै सहज लागिरहेछ तपाईँहरूलाई, खेल्न उत्सुकता उत्साह भइरहेछ होइन?
अब चाहिँ केही हुन्छ जस्तै फिल भइरहेछ।
अहिले तपाईँ अब त तपाईँहरू विश्वकपको पनि यो छनौटको लागि पनि उयो गर्दै हुनुहुन्छ, कस्तो छ तपाईँहरूको तयारी चाहिँ?
अब हामीहरूको तयारी भन्नुपर्दा फर्स्ट यहाँ त अहिले हामी फिटनेस गरिरहेको छौँ, बिहान बेलुकै, अब बिहान फिटनेस हुन्छ, बेलुका प्र्याक्टिस हुन्छ होइन। अनि अब एक दुई दिनमा चाहिँ हामीहरूको क्याम्प स्टार्ट हुन्छ। अनि क्याम्पमा बोलाएपछि चाहिँ अब योपालि चाहिँ एकदमै राम्रो छ, जसरी क्यान आयो, जसरी म्याचहरू भयो होइन, एकदमै मलाई चाहिँ फिल भइरहेको छ एकदमै राम्रो, खुसी पनि लागिरहेको छ। जे होस् जे हुनुपर्थ्यो केटीहरूलाई पनि हेर्नुभयो यस्तो भनेर चाहिँ फिल खुसी लाग्छ आफू मनदेखि नै। किनभने लाइक अब अरू बेला त अब ए क्रिकेटमा केही रहेन रहेछ यस्तो भनिकन कति प्रायःले कतिले छोड्यो होइन, तर अहिले चाहिँ म चाहिँ त्यही भन्छु कि अहिले चाहिँ फ्युचर छ, सबैजना आएर अब जो जसलाई मनदेखि नै इच्छुक छ आएर खेल्दा हुन्छ जस्तो फिल हुन्छ क्या।
भनेको नेपाली महिलाहरूको जुन क्रिकेटमा खेलाडीहरूको जुन उपस्थिति हो, यसलाई चाहिँ तपाईँले अहिले उत्साहजनक देख्नु भइरहेछ। अरू जो इच्छा छ जो अरूलाई पनि होइन क्रिकेट खेलप्रति खेलाडी बन्छु भन्ने, देशको नाम राख्छु भन्ने उहाँहरूलाई पनि तपाईँ आह्वान गर्नुहुन्छ होइन?
हजुर,
तपाईँलाई नि क्रिकेट खेलमा तपाईँको एउटा भनौँ न सानै उमेरदेखि तपाईँ क्रिकेट खेलमा लाग्नुभयो, एउटा यात्रामा हुनुहुन्छ देशको नाम राख्नलाई, आफू एउटा अब्बल खेलाडी बन्नका लागि अझै क्रिकेट खेलाडीलाई, नेपाली महिला क्रिकेट खेलाडीलाई चाहिँ भनौँ न राज्यको तर्फबाट, सरकारको तर्फबाट, भनौँ खेलकुदका निकायको तर्फबाट यसो गर्दै अझ हामी राम्रो गर्न सक्थ्यौँ भन्ने चाहिँ के हुन सक्छ त्यस्तो?
त्यस्तो त अब भन्नै पर्दा अब त्यो म्याचको कमी छ होइन हामीलाई। अनि म्याचहरू भएपछि हामीलाई पनि एकदमै राम्रो लाग्छ, किनभने हामीले म्याच जति म्याच खेल्यौँ हामीहरूकै त्यति इम्प्रुभ हुने हो होइन। जसरी अब अरू अरू देशमा म्याचहरू हुन्छ, उहाँहरूले त अब म्याचहरू भएपछि अलिक कन्फिडेन्ट आउँछ, त्यही भएर चाहिँ अलिकति म्याचको कमी छ।
प्र्याक्टिस बढ्छ पनि खेलाडीको।
अरू त त्यस्तो केही पनि छैन, नभए सबै कुरा ओभरअल राइटै छ, ठिकै छ जस्तै फिल हुन्छ मलाई चाहिँ।
भनेको अहिले नेपाली महिला जुन क्रिकेट खेलाडीहरू हुनुहुन्छ तपाईँहरू जीवन बाँच्नका लागि पनि अब होइन खेलकुदबाट एउटा त देशको नाम हो, सँगसँगै खेलाडी पनि त बाँच्नु पर्यो, खेलाडीको आफ्नो परिवार हुन्छ त्यो पनि बाँच्नु पर्यो, त्यसका लागि त्यस्तो धेरै ठुलो समस्या छैन अहिले तपाईँहरूलाई?
अहिले त छैन, किनभने सेलेरी पनि दिइराख्नु भएको छ, सेलेरी त्यस्तो रोक्नु पनि भएको छैन। अब लाइक अब भयो 3 महिनामा भयो, अब यस दिइराख्नु भएको छ। त्यस्तो अब त्यस्तो लकडाउन कस्तो लकडाउन भयो होइन, अब सबैको घरमा समस्या हुन्छ, तर सेलेरी अलिकति उहाँहरूले हालिदिनु भयो टाइममै, त्यही सेलेरीले गरेर चाहिँ अब घरहरू पनि एटलिस्ट त्यही उयो चलिरहेछ।
खेलाडीले नि मैले एउटा बिचमा जिज्ञासा राखेँ, तपाईँहरू खेलाडी हुनुहुन्छ, देशको नाम राख्नुहुन्छ, तपाईँहरूको प्रगतिको कामना पनि गर्छौँ हामी। पढ्ने जुन अध्ययनको विषय छ नि खेलसँग, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? अध्ययनलाई पनि सँगसँगै लानु भइरहेछ कि
सँगसँगै लगिरहेको छु, पढिरहेको छु अहिले
अहिले कतिमा कुन लेभलमा पढ्दै हुनुहुन्छ?
12मा।
12मा पढ्दै हुनुहुन्छ। भनेको पढाइलाई र खेललाई सँगसँगै लाँदाखेरि केही समस्या हुँदो रहेछ कि अलिकति मेहनत बढी गर्नु पर्दो रहेछ कि तपाईँको अनुभव?
होइन, अब अलिकति त अब म्याचतिरै अब ध्यान गएपछि चाहिँ अब त्यही नै जाँदो रहेछ होइन, पढाइमा चाहिँ अलिकति कमै जान्छ होइन, तर पनि
त्यही त, खेल पनि जित्छु यता पढाइमा पनि जित्छु भन्ने दुइटै कुरालाई सँगसँगै लिएर जानु पर्यो नि त होइन?
अब त्यस्तै गर्नु पऱ्यो, सँगसँगै लिएर जानु पऱ्यो। तर मैले चाहिँ लगि नै रहेको छु होइन, तर मैले बिचमा एकचोटि छोडेको थिएँ होइन म्याच, अब थाइल्यान्ड जानु परेको थियो मलाई, मैले छोडेको थिएँ, पढ्नै छोडेको थिएँ। अब बिचमा मैले फेरि एडमिसन गराएर चाहिँ मैले अहिले 12मा पढ्दैछु।
एकजना महिला खेलाडीलाई चाहिँ खेल क्षेत्रमा अगाडि बढ्नका लागि उसको परिवारको हात कस्तो हुनुपर्दो रहेछ? तपाईँले त अनुभव पनि गर्नुभयो नि होइन, कस्तो हुनुपर्छ होला?
परिवारको हात त एकदमै मतलब ठुलो रोल हुन्छ होइन, उहाँहरूले सपोर्ट गरेन पछि केही पनि हुँदैन जस्तो फिल हुन्छ। अब म त अब एउटा मुस्लिम हो होइन, किनभने अब हामीहरूको त अब सानै उमेरमै अब बिहे हुन्छ, अनि लाइक अब मुस्लिम भएपछि अब
मुस्लिम समुदायमा आफ्नै खालको एउटा रीति थिति आफ्नो संस्कृति छ, कतिपय त बुर्कै लाउनु पर्ने पनि अवस्था हुन्छ होइन।
त्यही
तपाईँ त बुर्का के अरे निकालेर चाहिँ खेल मैदानमै आइदिनु भयो होइन, एउटा गौरवको कुरा पनि हो, गर्व देशको नाम राख्नलाई। अब मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ, सुरुमा अप्सरी बेगमले स्कुल पढ्दाखेरि अरूले क्रिकेट खेलेको हेर्दाखेरि घरमा आएर आमालाई चाहिँ म पनि क्रिकेट खेल्छु भनेको त्यो दिन र क्रिकेट खेल्दा खेल्दै विदेश पुगेर पनि एउटा क्रिकेट खेलाडीको रूपमा आफू भनौँ न अन्तर्राष्ट्रिय क्षेत्रमा गएर खेल्दा त्यो पहिलेको त्यो अप्सरी बेगमले हेर्दै गरेको, अरूले खेलेको हेर्दै गरेको क्षण अनि आफूले विदेशमा गएर खेल्दै गरेको क्षण, यसलाई तुलना कसरी गर्नुहुन्छ तपाईँ?
फर्स्ट अफ अल त मलाई त त्यस्तो फिल पनि भएको थिएन म अब त्यो ठाउँमा पुग्छु भनेर, किनभने अब मेरो डकुमेन्ट्स प्रब्लम थियो होइन, नागरिकता अब मैले पाएको थिइनँ, किनभने जब म
तपाईँको नागरिकता त पछिल्लो समयमा मात्रै पाउनु भइरहेको थियो है।
त्यही त मैले पाएको थिइनँ, मलाई त्यस्तो फिलै भएको थिएन म पनि त्यो ठाउँमा पुग्छु, म पनि नेपालको जर्सी लगाउँछु भनेर मलाई त्यस्तो फिलै भएको थिएन। जब म खेल्दै गएँ त्यो मतलब सानोमा मलाई त्यस्तो दिमागमै आएन कि म अब त्यहाँ 2 इयर्समा पुग्छु, यसरी जर्सी लगाउँछु भनेर, किनभने फर्स्ट अफ अल त मलाई अब खेल्नु थियो, सिक्नु।
खेल्ने रहर मात्रै थियो पहिला सुरुमा तपाईँको, एउटा क्रिकेट खेलाडी बन्छु, अन्तर्राष्ट्रिय क्षेत्रमा गएर खेल्छु भन्ने तपाईँलाई लागेको थिएन?
त्यो सानोमा चाहिँ त्यस्तो लागेको थिएन, किनभने खेल्नुहुन्थ्यो, राम्रो लाग्थ्यो क्या मलाई। अनि म त्यहाँ गएँ प्र्याक्टिस गर्नुको लागि, जब प्र्याक्टिस गर्दै गएँ, म्याचहरू खेल्दै गएँ, तब चाहिँ फिल भयो कि यसरी नेपाल टिममा यस्तो यस्तो नेपाल टिमको दिदीहरू क्याप्टेन भयो, अब हामीहरूकै यहीँको प्र्याक्टिस गर्दै हुनुहुन्छ भनेर चाहिँ मलाई एकदमै खुसी लागेको थियो। जे होस् क्याप्टेन पनि हामीहरूकै यहीँ प्र्याक्टिस गर्नु हुँदो रहेछ, कस्तो हुँदो रहेछ, के हुँदो रहेछ भनेर म चाहिँ फर्स्ट दिन चाहिँ म चाहिँ हेर्न एकदमै उयो एक्साइटेड थिएँ क्या, किनभने कस्तो चाहिँ हुँदो रहेछ, के हुँदो रहेछ भनेर मलाई आफूलाई पनि त्यस्तो फिल भएको थियो। अनि जब म देखेपछि अनि अब मलाई पनि मलाई पनि देशको जर्सी लगाउनु छ, मलाई पनि यस्तो प्लेयर बन्नु छ भनेर मैले सोचेँ। सोचेपछि म म्याचहरू खेल्दै गएँ, खेल्दा खेल्दा म टिममा परेँ। टिममा परेपछि फर्स्ट सेलेक्सनमा परेपछि अब फर्स्ट उयसमा त म परिनँ, किनभने फर्केर आएँ, म राम्रो नखेलेर म फर्केर आएँ। सेकेन्ड राउन्डमा चाहिँ अब लाइक मेरो डकुमेन्ट्स प्रब्लम थियो, अनि त्यसलाई बनाउनु पनि एकदमै साह्रो परेको थियो। हो त्यति बेला चाहिँ मलाई फिल भएको थियो कि मैले म अब खेल्दिनँ, जति खेले पनि यहीँको यहीँ हुन्छु, त्यस्तो म मतलब बिचमै मैले हार मानिदिइसकेको थिएँ।
अलिकति निराशा जस्तो भयो।
त्यति बेला चाहिँ मैले हार मानिदिइसकेको थिएँ, अब चाहिँ म खेल्दिनँ, अब केही नि त हुँदैन रहेछ, अब जति खेले पनि अब त्यहीँ मात्रै खेलेर के गर्नु, अब सबै अब आफूसँगै खेल्ने दिदीहरू कहाँ कहाँ पुगिसक्नु। मलाई पनि त लाग्थ्यो मनमा कि म पनि पुगौँ त्यो ठाउँमा, म पनि खेलौँ, म पनि देशको लागि केही गरौँ भनेर म सोच्थेँ, तर भएन। अनि
भनेको कानुनी कागजात नमिल्दाखेरि चाहिँ कता कता निराशा पनि लागेर आयो होइन। मैले यत्रो मेहनत गरेँ खेलेँ, म सँगसँगैका साथीहरू चाहिँ बाहिर गएर खेल्ने अथवा उनीहरू चाहिँ गएर त्यो टिममा सहभागी हुने, म चाहिँ कागजै पुरा नभएको कारणले भन्दा कता कता निराशा आयो।
हजुर,
अनि के भयो भन्नु त?
अनि त्यहाँपछि चाहिँ लाइक म चाहिँ अब खेल्दिनँ भनेरै सोचेको थिएँ। अनि मसँग दिदी जानुभएको थियो, एउटा दिदी, अनि उहाँले चाहिँ जाउँ, अह म टिममा नपरे पनि तिमी चाहिँ टिममा पर, तिमी चाहिँ खेल देशको लागि भनेर उहाँले मतलब सपोर्ट गर्नुभयो मलाई बाटोमै, अह हिँड भनेर मलाई तानेर लानुभयो होइन काठमाडौँ त्यो गावी त्यो उयसमा। अनि लानुभयो भएपछि त्यहाँ चाहिँ अब लाइक मैले भनेँ यस्तो यस्तो मेरो नागरिकता प्रब्लम छ, बाबाको चाहिँ अब जन्मको आधारमा हो, मम्मीको चाहिँ वंशजको आधारमा हो, दादाको पनि बनिसकेको थियो, एटलिस्ट म दादा बाबाकोबाट नबन्ने पनि मम्मीकोबाट त बनिन्थ्यो नि त नि। मैले यहाँ सोद्धा चाहिँ नगर यो उयसमा सोद्धा चाहिँ गाविसमा सोद्धा चाहिँ मलाई खालि एउटै कुरा भन्नुभयो, संविधान बनिएको छैन, संविधान बनेको छैन, अब तिमी वेट गर्नुपर्छ। मैले भने मेरो सेलेक्सन पनि आयो, म टिममा परेको छु, मलाई केही त्यस्तो छ भने मलाई केही बनाइदिनु न त अनि भन्दाखेरि उहाँहरूले त्यही एउटै मात्रै जवाफ दिनुभयो, अह संविधान बनेको छैन, संविधान बनेको छैन, संविधान बन्यो भने म तिमीलाई फोन गर्छु।
संविधान बनोस् भन्नुभयो।
म कतिखेप रोएँ पनि क्या त्यहाँ, अब कस्तो आफूलाई पनि कस्तो फिल हुन्छ, अब आफ्नै ठाउँमा अब बसिसकेपछि अनि लाइक अब प्लेयरहरूलाई यस्तो सपोर्टै छैन भने आफूलाई पनि कस्तो फिल हुन्छ होइन।
हो, एउटा उत्साह भएर गएको होइन।
अब उहाँहरूले बुझ्नुहुन्न, अहिले पनि थाहा छैन कि यहाँ कतिजना इन्टरनेसनल प्लेयरहरू छ भनेर हामीहरूको यो ठाउँमा होइन। कस्तो आफूलाई नै कस्तो फिल हुन्छ, सम्मानको त कुरै जब छैन।
मैले त देशका लागि खेलेको थिएँ नि भन्ने होइन, कम्तीमा हामी यति खेलाडी छौँ भनेर त सम्बन्धित निकायले चिनिदिनु पर्थ्यो भन्ने स्वभावैले हुन्छ पनि।
अनि त्यही भएर चाहिँ पुरै मनै मरिसकेको थियो। अनि काठमाडौँमा गएँ, काठमाडौँमा गएपछि मैले आफ्नो सरलाई यो सेयर गरेँ, सबै दिदीहरूले भन्नुभयो सेयर गर सरलाई, केही उपाय दिनुहुन्छ कि भन्नुभयो। मैले सरलाई भनेँ सर मेरो यस्तो यस्तो प्रब्लम भएको हो भने। अनि त्यहाँपछि एकपल्ट मैले त्यहीँ खेलकुदको मन्त्रालयमा मैले गएर देखाएँ, बाबा मम्मीको सबैको देखाएँ होइन। देखाएपछि बनिन्छ त मम्मीकोबाट भन्नुभयो। अब काठमाडौँमा बनिने जस्तो यहाँ हाम्रो ठाउँमा चाहिँ किन बनिँदैन, संविधान उतैबाटै त आउने हो नि त होइन, काठमाडौँबाटै आउने हो, वहीँबाट नै उयो गर्ने। अब उहाँहरूले चाहिँ बनाइदिन्छु भन्नुहुन्छ, अनि यहाँ आफ्नै ठाउँमा चाहिँ किन त बनिँदैन भनेर म त्यस्तो फिल भयो क्या। अब हाम्रो ठाउँमा त त्यस्तो केही नै आशै नगर्दा हुन्छ क्या, प्लेयरलाई यस्तो गर्छ, प्लेयरको यस्तो राम्रो उयो हुन्छ भनेर। यहाँ
त्यसपछि भन्नु त तपाईँको अनि पछि नागरिकता बनियो, कहाँबाट बनाउनु भयो?
पछि त बन्यो, पछि त यहीँबाट बन्यो। जब मेरो अब म थाइल्यान्डमा ट्राभलिङ डकुमेन्ट्स लिएर गएको हो, किनभने उहाँ सरहरूले यति धाउनु भयो मेरो लागि होइन, कहाँदेखिको कहाँ सिफारिस कतादेखि कता के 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 गरेर लास्ट आवरमा आएर चाहिँ अनि सरहरूले सबैजनाले वेट गरेर मेरो बनेर अनि त्यहाँपछि म त्यति बेला परिनँ। अनि फेरि अर्को सेकेन्ड फेजमा चाहिँ म परेको हो होइन। तब चाहिँ मलाई एकदमै दुःख लागेको थियो क्या, जे होस् उहाँ त एटलिस्ट उहाँ के अरे बनिँदो रहेछ, यहाँ त हुन्थ्यो त्यस्तो ट्राभलिङ डकुमेन्ट्स। जब मैले बनाइसकेँ तब चाहिँ मलाई फोन गरिकन भन्नुभयो कि यहाँ उपर म्यामले कि मैले भनिदिएको छु त्यहाँ ट्राभलिङ डकुमेन्ट्सको लागि बनाऊ भनेर भन्नुभयो। जब कि मैले बनाइसकेको थिएँ, उहाँहरूलाई पनि थाहा रहेछ यसरी बनिँदो रहेछ भनेर। अगाडि नै उहाँहरूले मलाई यसरी भनिदिएको भए म पनि त्यो फर्स्ट फेजको
अन्तिममा आएर यतैबाट आएर तपाईँको नागरिकता पनि बनियो।
जब म थाइल्यान्ड गएँ, थाइल्यान्डबाट आएर मेरो इन्टरभ्यू लिनुभयो होइन, कान्तिपुर पत्रिकामा इन्टरभ्यू लिनुभयो। अनि उहाँ मतलब इन्टरभ्यू आइराख्यो क्या, किन यस्तो भएको यस्तो भएर उहाँहरूले लेखिदिनु भयो मेरो यो नागरिकताको विषयमा। अनि उहाँहरूले गरेर चाहिँ अब सबैजनाको सपोर्टले गरेर चाहिँ अनि पछि यहाँ एक दिनको लागि मात्रै खुलिएको थियो, फ्राइडे खोलिएको थियो। फ्राइडे खोलेपछि मेरो घरमा कल आयो, कल आएपछि मैले बनाइहालेँ त्यति बेला, अनि त्यहाँदेखिको बन्द भयो।
अनि भन्नु भएन आखिरी हुँदो रहेछ त यहीँबाट मैले चाहिँ दुई दुईवटा गेमहरू छोड्नु पर्यो भनेर भन्नुभयो।
उनीहरूलाई त म कति खेप भनिरहेको हुन्छ नि, उनीहरूले त उनीहरूको मुखमा त त्यही नै त हुन्छ, संविधानै बनेको छैन कसरी यो त जब खुलिन्छ तब मात्रै बनिन्छ नि भन्छ नि।
त्यतिखेर चाहिँ तपाईँलाई अलिकति निराशा पनि भयो है।
त्यति बेला चाहिँ एकदमै एकदमै मलाई दुःख लागेको भनेको त्यही पल हो होइन। यत्रो मेहनत गरेर उयो भयो, क्याम्पमा पनि त्यत्रो अब राम्रो खेल्यो, अब त्यसकै लागि बल्ल बल्ल अब कहिले आउँछ क्याम्प, कहिले टिममा परिन्छ भनेर सोचेको हुन्छ। अब त्यही आएर त्यहीमै परेन पछि त आफूलाई पनि कस्तो फिल हुन्छ होइन, सपोर्टै गर्नु भएन पछि त अब कस्तो आफूलाई नि निराश फिल भइहाल्छ नि। अब त्यत्रो गरेर आफ्नै देशको लागि भनेर गरेर अब आफ्नो देशमा चाहिँ फेरि त्यस्तो देखिन्छ।
खैर ती कुराहरू आफ्नो ठाउँमा तपाईँको आफ्नै खेल जीवनको कथाभित्र रहे र अहिलेसम्म आइपुग्दा चाहिँ तपाईँ एउटा आफूलाई चाहिँ भनौँ न म नेपालको महिला क्रिकेटमा चाहिँ एउटा चाहिँ अब्बल दर्जाको खेलाडीको रूपमा अप्सरी वेगमलाई चिन्छन् भनेर तपाईँले गर्व पनि गर्नुपर्छ होइन, त्यो ठाउँ पनि छ, तपाईँलाई हामी सम्मान पनि गर्छौँ। अब रह्यो नि एउटा मुस्लिम समुदायको छोरी चेली खुल्ला मैदानमा आएर क्रिकेट खेलिराख्दा तपाईँको समुदायको दृष्टिकोण चाहिँ कस्तो रहँदो रहेछ?
फर्स्ट अफ अल त म मेरो मम्मी बाबालाई thank you भन्न चाहन्छु होइन, किनभने
किनभने उहाँहरूले हिम्मत गर्नुभयो, आँट गर्नुभयो होइन।
उहाँहरूले अब कसैको कुरा नसुनेर आफ्नै कुरा सुनेर मलाई क्रिकेट खेल्नु दिनुभयो होइन। कतिवटा कुरा पनि आउँछ किन छोरीलाई यसरी खेल्नु दिन्छ यस्तो उस्तो भनेर आउँछ, तर पनि उहाँहरूले उहाँहरूको कुरा नसुनेर एटलिस्ट आफ्नो छोरीले चाहिँ केही गरोस्, आफ्नो खुट्टामा उभियोस् भनेर उहाँहरूले सपोर्ट गर्नुभयो मलाई होइन। भन्छ हामीहरूको मुस्लिम उयसमा हामीहरूको त सानै उमेरमै बिहे हुन्छ होइन, अब घरमै बस्नुपर्छ, बुर्खा लगाएरै बस्नुपर्छ, घरकै कामहरू गर्नुपर्छ। तर मलाई त्यस्तो केही पनि गर्नु परेन, किनभने म फ्री नै छु, किनभने मलाई सपोर्ट गरिराख्नु भएको छ मम्मी बाबाले, अझै पनि मलाई सपोर्ट गर्नुहुन्छ।
कि मतलब त केही गर, केही गरेर आफ्नो खुट्टामा उभि, अनि त्यहाँपछि तँलाई जस्तो जस्तो ठिक लाग्छ त्यस्तै गर, जोसँग बिहे गर्नु मन लाग्छ जे गर्नु मन लाग्छ आफै गर भन्नुहुन्छ। उहाँहरूले चाहिँ मतलब प्र्याक्टिस गइनँ भने पनि गाली नै गर्नुहुन्छ कि किन गइनस्, प्र्याक्टिस जा, सबैजना गइराख्नु राखेको छ, तँ चाहिँ किन घरमा बसेछस्, लाइक यसरी भनेर मलाई सपोर्ट गर्नुहुन्छ कि एकदमै मलाई एकदमै खुसी लाग्छ उहाँहरूको यस्तो सपोर्ट, यति मायाले गर्दा।
भनेको अब तपाईँहरू विश्वकपमा महिलाहरूको यो जुन क्रिकेट छनौटको ऊ छ होइन, म्याच छ, त्यसमा खेल्ने तयारीमा हुनुहुन्छ होइन, तपाईँलाई लाग्छ त्यो म्याच तपाईँहरू जित्नुहुन्छ?
अहिले जुन तरिकाले हामीले प्र्याक्टिस गरिरहेको छौँ होइन, अब पहिले के थियो कस्तो थियो मलाई थाहा थिएन होइन, किनभने लाइक अब म भर्खर भर्खरै पढेको, अब त्यो देखे अनुसारले अहिले जुन लाइक सबैजना मेहनत गरिरहेको छ होइन, आफ्नो ठाउँमा भयो। अहिले उनीहरूले पनि सोच्छ होला ए लकडाउन चाहिँ के गरिराख्नु, बस्दा भइहाल्छ नि भनेर सोच्छ पनि होला, तर उनीहरूले त्यस्तो सोचेको छैन, किनभने उहाँहरूलाई पनि केही गर्नु छ, आफ्नो देशको लागि क्वालिफाई गर्नु छ होइन। सबैजना आफ्नो ठाउँमा सबैजनाले मेहनत गरिरहेको छ। मलाई चाहिँ जहाँसम्म लाग्छ योपालि चाहिँ क्वालिफाई हुन्छ है जस्तो फिल भइरहेको छ क्या मनदेखि नै।
छनौटमा तपाईँहरू पर्नुहुन्छ। एउटा क्रिकेट टिम चाहिँ चुस्त दुरुस्त क्रिकेट टिम हुनका लागि, जित्नका लागि चाहिँ त्यहाँभित्र कस्तो खालको म्यानेजमेन्ट भनौँ न, खेलाडीहरूको एक अर्काप्रतिको जुन खेलको जुन अभ्यास छ त्यो कस्तो खालको हुँदाखेरि चाहिँ एउटा क्रिकेट एउटा टिम चाहिँ राम्रो टिम बन्छ?
फर्स्ट अफ अल त क्रिकेटमा डिसिप्लिनै चाहिन्छ होइन,
हरेक कुरामै डिसिप्लिन त चाहिन्छ नै होइन, त्यसमा पनि खेलाडीहरूमा अझ बढी हुनुपर्छ।
त्यो त डिसिप्लिन चाहिन्छै चाहिन्छ। अनि सबले एकअर्कालाई मतलब ट्रस्ट गर्यो होइन, कसैले यो नगरोस् कि ए यो प्लेयर यस्तो छ, यो प्लेयर उस्तो छ, यो प्लेयर जुनियर, यो प्लेयर सिनियर भनेर कसैले ताना नमारोस् होइन, किनभने सबैजनाले टिम भएपछि एउटा लाइक टिममा परिसकेपछि एउटा सबैजना टिमै हुन्छ होइन। उहाँहरूले अब हामीले रङ गरेपछि उहाँहरूले सपोर्ट मतलब यस्तो तेरो यो रङ हुँदैछ, यस्तो उयो हुँदैछ, तैँले यसरी गर्दा राम्रो हुन्छ भनेर यसरी सपोर्ट गरेपछि सबैलाई सँगै लिएर गएपछि चाहिँ अभियसली राम्रै हुन्छ जस्तो फिल हुन्छ मलाई।
हामी नि कार्यक्रमको अन्त्यतिर आयौँ कि अब मलाई भनिदिनुहोस्, एउटा खेलाडीलाई होस् वा कोही पनि मान्छेलाई एक ठाउँमा पुर्याउनका लागि अरू कसैको महत्त्वपूर्ण भूमिका पनि हुन्छ होइन। तपाईँको फ्यामिली सपोर्ट त पहिलो भइगयो होइन, त्यसदेखि पछाडिपट्टि तपाईँलाई क्रिकेट खेलमा यहाँसम्म जानलाई हौसला दिने, प्रेरणा दिने अथवा खेल सम्बन्धी कुराहरू सिकाइदिने चाहिँ को हुनुहुन्थ्यो आज तपाईँले सम्झिनु पर्यो भने?
फर्स्ट अफ अल त मेरो मतलब होम कोच होइन वीर श्रेष्ठ, उहाँलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। उहाँले मतलब मलाई सानैदेखिको सिकाएर कहिले पनि मलाई टुट्नु दिनु भएन होइन, लाइक राम्ररी गर, कहिले पनि पछाडि फर्केर नहेर, जहिले अगाडि मात्रै हेर र यसरी गर्नुपर्छ, यस्तो यस्तो हुन्छ त्यहाँ गएपछि, कहिले पनि हार नमान्नु, खेलिराख्नु भनेर यसरी सपोर्ट गर्नु, अझैसम्म सपोर्ट गरिराख्नु भयो होइन। दिदीहरू हुनुहुन्छ, मेरो क्याप्टेन हुनुहुन्छ, अनि अरू दिदीहरू पनि हुनुहुन्छ होइन। उहाँले चाहिँ लाइक क्याम्पमा परे पनि, अब यहीँ भयो भने पनि, प्र्याक्टिस सेसनमा भयो भने पनि, यस्तो गर्दा यसरी ठिक हुन्छ, यस्तो गर्नु, कहिले पनि यो नसोच्नु चाहिँ एकचोटि उयो हार खाएपछि चाहिँ कहिले पनि म खेल्दिनँ, यस्तो गर्दिनँ भनेर कहिले पनि नसोच्नु, जहिले पनि अगाडि बढ्नु, हामी सपोर्ट गर्छौँ तिमीलाई भन्दै उहाँहरूले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुहुन्छ क्या। अहिले पनि सपोर्ट गर्नुहुन्छ, कहिले पनि मतलब त्यस्तो उयो त्यस्तो पछाडि ब्याक कुरा गरेको त त्यस्तो आजसम्म थाहा छैन।
मैले अन्तिम एउटा जिज्ञासा राखेँ, जस्तो अलिकति सम्पन्न परिवार, अलिकति भनौँ न हुने खाने परिवारबाट खेलमा जाँदाखेरि खेलका लागि पनि त आवश्यक सामग्रीहरूदेखि लिएर डाइटिङहरूदेखि लिएर हरेक चिजहरू चाहिन्छन् होला होइन। तपाईँ एउटा सामान्य परिवारको मान्छे आज चाहिँ एउटा राष्ट्रिय खेलाडीको रूपमा चिनिनु पनि हुन्छ। तपाईँलाई चाहिँ यो क्रिकेटको प्र्याक्टिसमा अथवा क्रिकेट खेललाई चाहिँ यो ग्रोथ गर्दाखेरि आफू एउटा खेलाडी बन्दाखेरि कुनै आर्थिक समस्या परेको थियो? त्यस्तो पनि महसुस भयो कहिल्यै?
त्यस्तो महसुस त कहिले पनि भएन, किनभने जब मैले अब बाबाहरूलाई मम्मीहरूलाई भनेपछि मलाई यस्तो चाहियो है, यस्तो ल्याइदिनु भन्नु बित्तिकै उहाँहरूले ल्याइदिइहाल्नुहुन्थ्यो क्या। त्यस्तो कहिले पनि मलाई चाहिँ त्यस्तो।
तपाईँलाई कुनै कुराको अभाव हुन दिनु भएन घर परिवारको तर्फबाट, विशेष गरी आमा बुवाले होइन? अब आज तपाईँ यहाँ आएर हामीसँग कुरा गरिराख्दाखेरि अब भनिदिनुहोस्, नेपाली महिला क्रिकेट खेलाडीहरूलाई आम दर्शकको कस्तो सपोर्ट चाहिएको छ? मैले अन्तिम जिज्ञासा राखेँ।
सपोर्ट पनि त चाहिन्छ होला नि तपाईँहरूलाई, होइन? तपाईँहरूले राम्रो गर्दै हुनुहुन्छ, अझै अगाडि बढ्नुहोस्, त्यो सपोर्ट कतिको तपाईँहरूका लागि महत्त्वको हुन्छ, इम्पोर्टेन्ट हुन्छ?
त्यो त सपोर्ट त अब इम्पोर्टेन्ट नै हुन्छ होइन। प्रायः अब सबैजनाले सपोर्ट गरेपछि अनि नसोचोस् कि केटीहरू यस्तो हुन्छ यस्तो हुन्छ भनेर, किनभने हामी पनि एउटा प्लेयरै हो, हामी पनि देशकै लागि केही गर्छौँ भनेरै मतलब हिँडेको हुन्छौँ होइन। अब त्यत्रो मेहनत गरेर घाम पानी नभनिकन हामी पनि अब देशको लागि केही गर्छौँ, हामीलाई पनि त्यस्तो फिल हुन्छ। अनि त्यही भएर हिँडिसकेको हुन्छौँ। अब उहाँहरूले यसरी नै मतलब अहिले जसरी सपोर्ट गर्दै हुनुहुन्छ सबैकोबाट अहिले इक्वली सबैको सपोर्ट पाइरहेको छौँ होइन। हो यसरी नै सपोर्ट गर्दै गएपछि अवश्यली राम्रो हुन्छ जस्तै फिल हुन्छ क्या मलाई।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.